नमस्कार,
नमस्कार।
म डाक्टर के
के
को उपचार गर्ने थाहा छैन, त्यही भएर डाक्टर के।
के हो? के
ओहो होइन, कमेडी दरबार पनि हिट भएछ कि के हो?
भयो भयो।
अडियन्स त अमेरिकाबाटै आएछ नि त, यत्रो दुःख गर्नै पर्थेन नि। अब केही समयपछि हाम्रो अमेरिकामै सो छ नि।
Wish you all the best.
अब हुन त उता टिकट काट्नुपर्छ, यहाँ फ्रीमा हेर्न पाइयो। अब पेसेन्ट नआउला जस्तो छ, दिनु पर्यो अलिअलि।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
बसौँ भाइ, बसौँ बसौँ बसौँ।
के को बस्नु, पिलो आएर यहाँ मर्नु भइसक्यो।
ल बिकी त बसिरहेछ भाइ।
बिकीलाई पनि पिलो छ डाक्टर साहब।
होइन हौ, अब होस्टिङ गर्दैन, आछ खाछ बसिरहेछ।
डाक्टर साहब प्लिज चेकअप गरिदिनु, हेरिदिनु न डाक्टर साहब।
बस पहिला बस। ल आ आ गर, जिब्रो देखाउ त, आ गर।
पिलो यहाँ छ कि के आ गर्नु
ए भाइ, जिब्रोको नसा तलसम्मै जोडिया हुन्छ क्या?
हो र डाक्टर साहब?
हो नि। अब नजोडिया भए गजुरेलको सायरी किन मुखबाट निस्किन्थ्यो त?
डाक्टर साहब सायरी भन्दा त झन् दुख्यो के डाक्टर साहब। पेन किलर छ, पेन किलर।
किन नहुनु भाइ, पेन किलर सनिसा।
आहा आया,
के भयो भाइ?
जीवन लुइटेल पनि देखेँ के डाक्टर साहब।
ल त्यो पिलोको एक्सरे ल्याएको छौ, ल देखाउ भाइ।
एक्सरे छ डाक्टर साहब। ए डाक्टर साहब,
पिलो आएको ठाउँ भने होइन, पिलो देखाउ भने।
त्यो त छैन डाक्टर साहब।
के अरू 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 के समस्या छ तिमीलाई?
र मेरो हात पनि काम छ कि डाक्टर साहब आजकल।
किन काम यो हात?
खै 2-3 एपिसोड भयो केटी बनाएकै छैन, म त कस्तो सिक। डाक्टर साहब निन्द्रै लागेको छैन डाक्टर साहब।
निन्द्रा लाग्दैन?
अँ
ल यहाँ यो सिडी छ, यो लैजाऊ।
के को सिडी हो डाक्टर साहब यो?
यो जीवनजीको स्टुपिड मन भन्ने फिल्मको सिडी हो।
अँ
यो हेरेपछि मजाले निन्द्रा लाग्छ।
डाक्टर साहब हुन्न, यसले त 7 वर्ष अगाडि हजुरआमालाई देखाएको, अहिलेसम्म सुतेको सुतेकै।
अरू के समस्या छ भाइ?
डाक्टर साहब मेरो अलिकति प्रेसर पनि लो भएको जस्तो हुन्छ क्या।
प्रेसर लो, हामीसँग जीवन जल छँदैछ नि भाइ, यहीँ रहेछ।
अँ
ल
ए है जीवन जल, यो त अर्कै छ, यो जीवन जल नै हो डाक्टर साहब।
हो के भाइ, जीवनकै जल हो।
के भन्नुभएको डाक्टर साहब?
अब जीवनको फार्मेसीबाट ल्याएको जीवन जल हो क्या भाइ यो।
ए ओके ओके ओके।
मिलायो मिलायो।
ए डाक्टर साहब यो मेरो रिपोर्ट पनि हेर्नु नि डाक्टर साहब।
रिपोर्ट?
अँ
ओहो, तिमीलाई त सुगर लागेको रहेछ भाइ, चिनी खाऊ।
ले हुँदैन।
ल्या अब सनी शाहको त्यो अस्ति आएको थियो नि मुभी, के अरे, नरसिंगा। नरसिंगा मुभी हेर्दै खाऊ, चिनी पनि तितो हुन्छ।
ओहो डाक्टर साहब, ट्रिङ ट्रिङ ट्रिङ।
ए एकछिन भाइ, फोन आएछ। हेलो हेलो, के चेन राम्रै चलिरहेछ? ल बेला बेला ग्रिज चाहिँ हाल्दै गर।
तपाईँ के मेकानिक पनि हो कि क्या हो डाक्टर साहब?
होइन हौ, मेरो एउटा रेगुलर कस्टमर थियो, अब त्यो अपरेसन गर्दै सिलाउनु झ्याउ लायो, तलदेखि माथिसम्म चेन हालिदिएँ क्या मैले।
अँ मेरो त्यो उपचार गर्नु नि डाक्टर साहब।
उपचार गर्ने? कति पढाएको छौ भाइ?
म क्लास 8 डाक्टर साहब।
ओहो, त्यसो भए त उपचार हुँदैन भाइ। उपचार गर्नलाई एमबिबिएस गरे हुनुपर्छ।
त्यो त तपाईँले पो गरेको हुनुपर्छ त।
उपचारको सवाल छ भाइ, कसै न कसैले त पढाइ हुनु पर्यो नि।
हावा कुरा बढी यो यस्तै त यो चलाउनु नि। यो
चेक गर्ने तिम्रो? ल
के गरेको डाक्टर साहब?
ल, तिम्रो कान चेक गरे नि भाइ, चल्छ है चल्दैन चेक गरेर आएको छु।
कान त चलिरहेछ डाक्टर साहब।
के सुन्यौ?
म तपाईँको त मुटुमा पनि घन्टी नै बस्दो रहेछ। एकछिन है यहाँ पेटमा चाहिँ जुगा रहेछ,
त्यो त ठिकै हो नि भाइ। ओहो, के गर्दैछन् जुगाहरू?
पेटमा नै हस्ताक्षर नै गरिरहेछन् डाक्टर।
जुगाले हस्ताक्षर गर्न थालिसक्यो, बुढा नेताहरू चाहिँ ल्याप्सीमै अड्किरहेछन् यार।
तपाईँ डक्टर होइन, तपाईँ पोलिटिक्समा छ जस्तो लाग्दैछ हुन्छ नि। यो डक्टर होइन, तपाईँ सेतो कपडा कहाँबाट पायो?
खासमा यस्तो के भाइ, काका बित्या थिए, सेतो कपडा लगाएको, सबैले डाक्टर साहब नमस्ते भन्न थाले।
अँ अँ अँ
त्यसपछि उपचार गर्न थाले भाइ मैले त।
कस्तो कुरा हो कि? अन्त काका चाहिँ कसरी बिते?
काका त अब एकचोटि मुसा आएको थियो,
मुसाले चाहिँ कसरी बित्छ कि?
अब मुसालाई खानलाई सर्प पनि आयो नि त भाइ।
ए सर्पले चाहिँ डसेछ।
होइन हौ, सर्पलाई लहेड्दै गएको थिएँ काका, बाटोमै लडे नि।
ओ लडेर चाहिँ बित्नु भएछ।
होइन हौ, लडेर त घाइते मात्रै भएको थिएँ, अब दुःखले के बाँच्नुहुन्छ काका भनेर घाँटी थिचेर मार्दिएँ।
कस्तो पागल, त पागल हो
काकाले मर्नु अघि यही भनेको थिएँ।
डाक्टर साहब, पिलो जाति भयो डाक्टर।
नमस्कार, म सेनापति। ओहो, सकिएको नि टिम। ल बल्ल हाम्रो लेभल मिल्ने भयो है। अब जिग्री पाँडे महाराज आएनछन्, सेनाहरूलाई पो पठाएछ नि यार। आज हाम्रो दरबारमा आउँदै हुनुहुन्छ श्री 5 बडा महाराज धीराज, पनि के भन्नु, छोटा महाराज धीराज। अस्ति मुसा जसरी दरबारमा छिरेको थियो, अहिले त राजा हुनु भइसकेछन् हौ।
पश्चिमले खुट्टा सानो
अनि दिनहरू कस्तै बितिरहेछ महाराज?
दिनहरू त अन्धकार बितिरहेछन् सेनापति।
अन्धकार त होइन होला महाराज, अन्ध मात्रै होला, कार त मैले तपाईँलाई हराएर जितिहालेँ नि।
उहिलेको कुरा खुइले, गौरी मल्ल भन्दा पुरानो कुरा नगर। बरु हाम्रो दरबारमा आजभोलि सुरक्षा व्यवस्था अलिक कमजोर भइरहेछ, किन जो पनि छिरिरहेछन्? हँ,
अब गेटमा गौरी मल्ल भएर होला महाराज,
अनि के भयो त?
दुश्मनहरू स्किप गर्दै छिरिरहेछन् महाराज।
अस्ति हाम्रो दरबारमा छिरेर 10 जना हाम्रो सिपाहीहरू मार्दैछन् नि,
त्यही त है महाराज, कस्तो फाइदा भयो नि, मरे पनि किडनी त बिक्दो रहेछ नि महाराज।
के फाइदा भयो? कसले किन्यो किडनी?
अब किडनीको आवश्यकता कसलाई छ भनेर सबलाई थाहा नि महाराज।
सेनापति, फेरि यो महिनाको अन्तिममा हमला गर्दैछन् दुश्मनले।
हजुर महाराज, ए मैले 10 दिनमै हमला गर्न भनिदिइसकेँ महाराज।
10 दिनमा किन?
अब 10 दिनलाई पुग्ने स्टक चामल छ क्या महाराज, एक महिना कुर्न थाल्यो भने त यहीँ आना पर्ला जस्तो छ। के गर्नु,
तिमीलाई नै मारिदियो भने के गर्ने?
प्रधानमन्त्री भएन भने देश कसले चलाउँछ महाराज?
उप प्रधानमन्त्रीले।
त्यही त महाराज, म मरिहालेँ भने तपाईँलाई च्याम्पियन भन्न सक्छन् नि त। घर जग्गा डुबाएको फाइदा तपाईँलाई पनि त हुनु पर्यो नि महाराज।
घर जग्गाको कुरा छोड, अरू के समस्या छ हाम्रो दरबारमा?
दरबारमा बाथरुममा समस्या छ महाराज, बत्ती नभएर अन्धकार छ महाराज।
तिमीलाई कसरी थाहा भयो?
महारानी नुहाउन जाँदाखेरि हेर जहिले अन्धकार हुन्छ, के गर्ने महाराज? तर बत्ती नभए पनि अलिअलि चाहिँ देखिँदो रहेछ नि महाराज। महारानीले त कपाल काट्नु भएछ है महाराज।
तिमीलाई फटा मनु आउने बेला हेरेछ। अरू भन के समस्या छ हाम्रो दरबारमा?
अरू महाराज पार्किङको पनि समस्या छ।
पार्किङको समस्या त तिमीलाई पो छ त, मलाई के छ र? जाबो चप्पल त हो, ढोकामा पार्किङ गरेर हिँड्यो।
च्याम्पियनमा जस्तो महाराजले फेरि यहाँ पनि गरिबी नै देखाउनु भयो यार।
गरिबी त जताततै बिक्छ नि, गरिबी देखाएर उहाँ बलेले बिहे गरिसक्यो।
बिहे गरेर के गर्नु महाराज, मुन्नीसँग अहिले पनि टाँसिँदै हिँड्नु परेपछि।
सेनापति।
हजुर महाराज।
मलाई यो प्रजाहरूले रुचाएनन् के हो? महाराज कुर्सी छोड कुर्सी छोड भन्दै थिए अस्ति।
ए त तपाईँलाई भने होइन महाराज, गजुरेललाई भने हुन्छ जनताले।
गजुरेल त एक महिना क्यानाडा थिएन र?
त्यही त महाराज, गजुरेल क्यानाडा हुँदाखेरि प्रजाहरू मात्र होइन कुर्सी पनि खुसी भयो नि महाराज।
कुर्सी चाहिँ कसरी खुसी भयो?
अब गजुरेललाई ग्यास्ट्रिक थियो नि त, तलतिर ग्यास्ट्रिक मासतिर सायरी छोड्दाखेरि सम्झिनुहोस् त, त्यो कुर्सीलाई पनि कति पीडा थियो होला।
त्यस्तो पीडा थियो है?
हो नि महाराज, त्यति पीडा त रक्षालाई पनि थिएन महाराज।
रक्षालाई फेरि के को पीडा थियो र?
अब लास्ट शरणममा नराखेपछि पीडा भयो नि त महाराज।
फिल्म फ्लप भएपछि मुसु मुसु हाँसेर बसिरहेको थियो। सेनापति।
हजुर महाराज।
पानीको समस्या चाहिँ के छ दरबारमा?
पानीको समस्या मैले अमेरिका जाँदाखेरि कुरा गरिसकेँ महाराज।
कोसँग?
फ्लाइटमा जाँदा बादलसँग कुरा गरेको, एक दुई दिनमा झर्छ होला महाराज।
यस्तो हावा कुरा गर्छौ?
यस्तै हावा कुरा गरेर तपाईँलाई जितेको बिर्सिनु भयो महाराज।
यस्तै हावा कुरा गर्ने हो भने तिमीलाई सेनापतिबाट प्रधानमन्त्री बनाइदिन्छु।
हुन्छ महाराज, म प्रधानमन्त्री बन्नको लागि क्वालिफाइड पनि छु।
कसरी क्वालिफाइड छौ?
आफूभन्दा राम्रो मान्छे देख्यो कि जेल हालिदिउँ हालिदिउँ जस्तो लाग्छ महाराज।
अनि अरू प्रजाहरूले के भन्दैछन्?
प्रजाहरूले त अब राजा छान्नको लागि पनि भोटिङ गर्नुपर्छ भन्दैछन् महाराज।
भोटिङ त नगर्ने, भोटिङ गरे कि तिमीले जितिहाल्छौ? म मरिगएँ भने
All right. All right, ladies and gentlemen, I'm back again. Suraj Singh Makuri. No, finally, luckily, suddenly, coincidentally, oh, we have very special guest today. आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ the man none other than कवि लामिछाने। कविजी, be seated, be seated, be seated, please.
It's your show हेरेर बसिरहनु भएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म कवि लामिछानेको तर्फबाट 10 औँला जोडेर नमस्कार टक्राउन चाहन्छु।
कविजी, के हो पारा? यो मेरो सो हो, कहाँ तपाईँ बोलिरहनु भयो? बस्नु न प्लिज।
हो सुरजजी, तपाईँलाई मैले टिभीमा हेरेर आउँछु यार।
ए हो र?
Autograph please.
के तपाईँ मेरो फ्यान हो क्या?
होइन हो, हस्ताक्षर अभियान चलिरहेको छ, लिएरै जाउँ भनेर क्या।
अलराइट कविजी, त्यसै भन्नुहोस्, मैले काम गर्ने टिभीको नाम के हो?
कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँको टिभीको नाम त नलिउँ हो, तपाईँलाई थाहा छैन म 12 भाइको नाम लिन्न भनेर।
कविजी आवेशमा नआइहाल्नु। कविजी, तपाईँलाई जेलमा हालियो नि,
हेर्नुहोस्, मलाई नियोजित रूपमा फसाइयो, त्यस्ता फसाउनेहरूलाई टुँडी खेलमा लगेर घुमेर एक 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 हान्नुहोस् दिपकजी।
घुमेर उडेर होइन र कविजी?
अब उड्न त उहाँ सधैँ उडिराखेका त हुन्छन् नि।
उहाँ त्यस्तो सधैँ उड्नुहुन्छ है?
नेपालमा बुद्ध यार यति यार दीपक राजगिरी उडिराखेकै हुन्छन्।
त्यस्तो उड्ने भए उहाँको भाडा पनि त महँगै होला नि होइन कविजी?
कस्तो कुरा गर्नुहुन्छ यार, त्यस्तो महँगो हुनुहुन्न उहाँ। मलेखुको भए 500, बनेपाको भए 250।
कविजी, तपाईँले जेलभित्र चाहिँ के मिस गर्नुहुन्छ भन्नुहोस्?
जेलभित्र दिपकजीको स्ट्याटस कति लेख्नुहुन्छ यार, बरु लेखेर जेलभित्र चिठीमा पठाउनुहोस् यार। तर अस्ति चाहिँ पठाएको पनि थिएँ, एक दुईवटा गेडा पेपरमै छुटेछ दिपकजी।
ए हो र? कविजी, तपाईँको दुईटा पासपोर्ट छ भन्ने कुरा छन्, के हो?
हो सत्य हो, मेरो दुईटा पासपोर्ट छ।
के यो सत्य हो?
फेसबुकको छुट्टै, इन्स्टाको छुट्टै, दुइटै पासपोर्ट छ।
नाइँ कविजी, तपाईँको अमेरिकाको पासपोर्ट कुरा गरिरहेको छु मैले।
कसले भन्यो?
केपी भाले
ए तिनलाई पढ्न आयो रे।
आउँछ किन नआउनु, उहाँलाई आइहाल्छ नि।
आउँछ आउँछ। अस्ति संयुक्त राष्ट्र सङ्घको मिटिङमा पनि निर्मल शर्माको फोटो देखाएर गैँडाजार गैँडाज भन्दै थियो। धन्न आफ्नो कार्यकर्ताको फोटो देखाएर गदाजार गदाज भन्यो भने।
अलराइट कविजी, तपाईँलाई सरकारको काम कस्तो लागिरहेछ?
अरू त थाहा छैन, जेलभित्रका साथीहरू चाहिँ खुसी छन्।
किन
सजाय दिँदाखेरि करेन्ट लाउँदो रहेछ नि त, बत्ती आउँदैन।
तपाईँको पार्टीको चिन्ह चाहिँ घन्टी नै किन?
गल्ती गरिएछ। यी बुढा नेताहरूलाई देख्दा त चुनाव चिन्ह शङ्ख र पार्टी झन्डा कात्रो राख्नुपर्ने रहेछ।
तपाईँको पार्टीमा नयाँ मान्छेलाई नल्याउने?
मैले दिपकजीलाई भने आउनुहोस्, देश परिवर्तन गरौँ, चुनाव लडौँ।
दिपकजी लड्न मान्नु भएन?
उहाँले भन्नुभयो जितु र माग्नेसँग लड्दैमा फुर्सद छैन मलाई। हामी दुवैजना मान्छौँ कि युवामा ठुलो शक्ति हुन्छ,
भन्नाले?
युवामा शक्ति हुन्छ भनेर समीर भट्टले राम्रैसँग सिकाइदिए नि।
अलराइट कविजी, तपाईँको चुनावको तयारी कस्तो छ भन्नुहोस्?
चुनावको तयारी राम्रो हुँदैछ। अब आउने चुनावमा हामीले गजुरेललाई पनि चुनाव उठाउने तयारी गर्दैछौँ।
गजुरेले जित्छ नि त?
डोनाल्ड ट्रम्प बनेर आयो भने जित्छन्, प्रचण्ड केपी देउवा बनेर आयो भने हार्छन्।
अलराइट कविजी, अनि नयाँ अरू कोही ल्याउने योजना तपाईँको?
हामीले हाम्रो पार्टीबाट चाहिँ गौरी मल्ललाई पनि उठाउँदैछौँ।
गौरीलाई नै किन?
हाम्रो पार्टीमा पनि केपी भन्दा बढी बोल्ने कोही न कोही त चाहियो नि होला।
त्यसो भए दिपाश्रीलाई नै ल्याउनुहोस्।
दिपालाई पार्टीमा लियो भने सभापति नमान्न पनि सक्छिन्।
किन त्यस्तो किन र?
अब राजेश हमाललाई महानायक नमान्नेको के भर?
ओके कविजी, तपाईँको मिसन 84 सफल होला त कविजी?
कस्तो कुरा गर्नुहुन्छ यार, म जहाँ गएँ त्यही सफल हुन्छ नि।
कसरी?
युवराज सफल हात धोएर लागि परेको छु यार।
कविजी, तपाईँ बालेनलाई के भन्न चाहनुहुन्छ?
केपीसँग चाहिँ कसरी ठाडो ठाडो गरी जुत्ने भनेर मलाई पनि सिकाउनुहोस् यार। मलाई त टेर्दै टेर्दैनन् भन्न चाहन्छु।
ओके, अनि अर्को हाम्रो राम्रो मान्छे हुनुहुन्छ हर्कजीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अर्कोजीलाई ढुङ्गा बोकेर मात्र देश बन्दैन, देश बनाउनको लागि दुई चार जनाको पुरपुरो फुटाउन पनि सक्नुपर्छ भन्न चाहन्छु।
हजुर। अलराइट कविजी, बस्नु प्लिज, बस्नु, आवेशमा नआउनुहोस्।
कस्तो हतार हो,
तपाईँ धेरै हतार नगर्नुहोस् कवि।
जेल फर्किनु हतार जस्तो छ।
तपाईँ दुर्गा प्रसादलाई के भन्न चाहनुहुन्छ यो कुरा भन्नुहोस्,
पल्लो जेलमा बसेर हल्ला नगरेर सुत्नै पाइएन भन्न चाहन्छु।
र तपाईँको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एक दिन म फर्किन्छु, त्यो दिन देशैभरि घन्टी बज्नेछ, भ्रष्टहरूको मनमा ढ्याङ्ग्रो ठटिनेछ। त्यो दिन भ्रष्टहरूको मनमा गएको सातो कुनै पनि झाँक्रीले फिर्ता ल्याउन सक्दैन।